भोइस अफ नेपाल सिजन 6 ले दर्शकहरूलाई किन निराश बनाइराखेको छ त? भोइस अफ नेपाल सिजन 6 मङ्सिर महिनामै प्रसारणमा आउने भनिए तापनि आजैसम्म पनि किन प्रसारणमा आएको छैन? के यो पौष महिनाभित्रमा प्रसारणमा आउँछ त? आउनुहोस्, आज यस विषयमा चर्चा गरौँ र यो बारेमा के भन्छन् त भोइसका निर्देशक लक्ष्मण पौडेलले र भोइस अफ नेपाल सिजन 6 लाई कहिलेदेखि दर्शकहरूले युट्युब र टिभीमा हेर्न पाउँछन् भन्ने कुराको आज तपाईँहरूलाई जानकारी दिनेछौँ। भिडियोलाई अन्त्यसम्म हेरेर साथ दिनुहोला। दर्शकवृन्द, the voice of Nepal season 6 गत मङ्सिरमै प्रसारणमा आउने भनिएको थियो, तर पनि आउन सकेन र भोइस अफ नेपाल सिजन 6 चाहिँ यो 2025 नलागुन्जेलसम्म युट्युब र टिभीमा आउँदैन भनेर मैले तपाईँलाई पहिले नै भिडियो बनाएर तपाईँहरूलाई जानकारी गराइसकेको थिएँ र 2025 पनि अब लागिसक्यो, अब कहिलेदेखि आउँछ त भन्ने धेरै दर्शकहरूलाई जिज्ञासा हुनसक्छ। भोइस अफ नेपाल सिजन 6 का अहिले धेरै कामहरू सकिसकेका छन्, जो चाहिँ अब ब्लाइन्ड अडिसनलाई युट्युबमा देखाउनको लागि जुन काम गर्नुपर्ने थियो ती कामहरू चाहिँ सकिसकेका छन्। अब केही समयमा नै भोइस अफ नेपाललाई हामीले युट्युब र टिभीमा हेर्न पाउने भएका छौँ। लक्ष्मण पौडेलले भनेअनुसार अब आउने शुक्रबारदेखि नै हामीले युट्युब र टिभीमा हेर्न सक्छौँ, किनकि पौषको तेस्रो सातादेखि हामी युट्युब र टिभीमा देखाउने प्रयास गर्नेछौँ। सम्भवतः तेस्रो साता नै हामीले प्रसारणमा ल्याउनेछौँ भनेर लक्ष्मण पौडेलले भनिसक्नु भएको छ। त्यसैले अब आउने शुक्रबारदेखि प्रसारणमा आउँछ या आउँदैन त्यो हेर्न बाँकी नै छ र यदि आएन भने पनि अर्को शुक्रबार त पक्कै पनि प्रसारणमा आउँछ, किनकि पौष महिनाभित्र नै प्रसारणमा ल्याउने भनिसकेपछि अर्को शुक्रबार अझै पनि बाँकी छ पौष महिनाको। त्यसैले पनि अब भोइस अफ नेपाल सिजन 6 लाई प्रतीक्षा गरेर बस्नुभएका दर्शकहरूको लागि यो निकै नै खुसीको कुरा रहेको छ। त्यसै गरी धेरै दर्शकहरूलाई जिज्ञासा भएको कुरा चाहिँ प्रमोद खरेल हटिसकेपछि अब प्रमोद खरेल सधैँको लागि हटेका हुन् या उनीसँग पैसाको बार्गेनिङ नमिलेर हटेका हुन् या राजु लामालाई ल्याउनु परेपछि फेरि राजु लामालाई धेरै पैसा दिएर प्रमोद खरेललाई पैसा दिन नसकेपछि हटेका हुन् भन्ने जस्ता प्रतिक्रियाहरू मैले निरन्तर देखिराखेको हुनाले यो केही पनि होइन। प्रमोद खरेलले भोइस अफ नेपाललाई समय दिन नसक्ने भएपछि, उनका बाहिरका सोहरू धेरै हुने भएपछि र राजेश भाइ राईले पनि त्यसरी नै धेरै सोहरूलाई टाइम दिनुपर्ने भएपछि र भोइसलाई समय दिन नसक्ने भएपछि आफू खुसी उहाँहरूलाई भोइसको टिमले नै अफर नगरेको हो। उहाँहरूको समय सेड्युललाई हेरेर चाहिँ भोइसले अफर नगरेको हो र त्यसैले अहिले हामीले सिजन 6 मा देख्न नपाएका हौँ। योभन्दा पछि फेरि आउन सक्ने सम्भावना जीवितै रहेको राजेश भाइ राई आफैले बताउनु भएको छ। त्यसैले पनि हामी फेरि सिजन 6 पछि अन्य सिजनमा पनि दुवैजनालाई देख्न सक्ने सम्भावना अझै पनि हराएको छैन र आउने सम्भावना उत्तिकै छ, किनकि राजु लामाले पनि योभन्दा पहिले समय दिन नसक्ने भएपछि उहाँ पनि बाहिरिनु भएको थियो र अहिले फेरि कमब्याक भएको छ। हामीले सिजन 6 मा राजु लामालाई देख्नेछौँ। त्यसै गरी नयाँ कोचको भूमिका निर्वाह गर्नुभएको अर्को एउटा कोच आउनुभएको छ, खेम सेन्चुरी। नितान्त कुनै पनि भोइस किड्समा अर्थात् यता भोइस अफ नेपालमा कसैमा पनि जसको अनुभव नलिएका कोच हुनुहुन्छ र उहाँको कोचिङ शैली पनि हेर्न पाउनेछौँ। उहाँ चाहिँ लोक सङ्गीतबाट आउनुभएको छ र उहाँलाई अब लोक क्षेत्रका विधाका गीतहरू गाउने प्रतिस्पर्धीहरूलाई पनि न्याय हुनेछ, किनकि योभन्दा पहिले त्यस्तो लोक क्षेत्रलाई बुझेको त्यति धेरै जानेको व्यक्ति चाहिँ छैन। त्यो कारणले यस्तो लोकगीत गाउने व्यक्तिहरू यदि भोइसमा आयो भने उनीहरूलाई अन्याय हुन्छ भन्ने जस्ता कुराहरू पनि आइराखेका थिए र त्यो पनि मेटिएको छ। र भोइस अफ नेपाल सिजन 6 हेर्न कतिको उत्साहित हुनुहुन्छ? अब आउने शुक्रबारदेखि आउने सम्भावना निकै नै धेरै रहेको छ। भोइसको अफिसियल प्रोमो पनि आइसकेको छ। यदि हेर्नुभएको छैन भने तपाईँले भोइस अफ नेपालको अफिसियल युट्युब च्यानलमा गएर त्यो पनि हेर्न सक्नुहुनेछ भन्दै आजको विषयवस्तु तपाईँलाई जस्तो लाग्यो त्यस्तै सल्लाह, सुझाव अनि प्रतिक्रिया तलको कमेन्ट बक्समा छोड्नुहोला भन्दै अहिलेसम्म भिडियो हेरेर साथ दिनुभएकोमा तपाईँहरू सम्पूर्णलाई धेरै धेरै।